अतिथि सबै निमन्त्रित यथा योग्य महानुभावहरू र आज कविता सुनाउन उपस्थित हुनुभएका कविजीहरू, यहाँहरूप्रति म हार्दिक अनुरोध गर्छु, अभिवादन गर्छु। आज 208औं भानु जयन्ती हो। भानुभक्तको सम्झना एक दिन मात्रै त गरिँदैन, धेरै दिन गरिन्छ, सधैँ गरिन्छ। तैपनि एउटा औपचारिक रूपमा भानुभक्त जन्मेको दिन हुनाले आज हामी त्यो औपचारिक कार्यक्रम गर्दैछौँ र त्यो औपचारिक कार्यक्रममा भानुलाई सम्झनामूलक उहाँको थोरै जीवनीबारे अथवा उहाँको कृतित्वबारे प्रकाश पार्ने र त्यसले हामीलाई अझ हाम्रो अगाडि बढ्ने पुस्तालाई केही प्रेरणा मिल्छ भन्ने उद्देश्यले यो यसरी उहाँका विषयमा प्रकाश पार्ने परम्परा छ। र त्यही परिवेशमा भानुभक्तबारे दुई चार कुरा म यहाँहरूलाई जानकारी गराउँछु। सबैले जानिरहेकै कुरा हुन्। म अहिले औपचारिक रूपमा चाहिँ जानकार भएर बोल्दैछु, तर सबैले जान्नुभएको हो, सबैले जानिरहेका हुन्। 1871 साल असार 29 गते तनहुँको चुदी रौजा भन्ने ठाउँमा भानुभक्तको जन्म भएको हो। र भानुभक्तको जन्मस्थल हेर्न हामी पनि गइयो। भानुभक्तको जन्मस्थल अहिले चाहिँ के भन्दा त्यो परम्परा अनुसार माथि गाममा थियो, मान्छे तल बेसीमा झरे, तल बेसीमा हरा गरेर छ। त्यो भानुभक्तको खास पहिले घर भएको ठाउँ अहिले चाहिँ जङ्गल छ हेर्नुहोस्। त्यो भानुभक्त भन्ने सिनेमा बनाउन त्यहाँ एउटा घर बनाएर चाहिँ यसो त्यहाँ सुटिङ पनि गरेका रहेछन्। र पछि त्यो घर आने त्यही आगो लागेर भग्नावशेषहरू त्यही अवशेष हामीले हेरियो। र त्यही ठाउँमा भानुभक्तको जन्म भएको थियो। र एउटा शैक्षिक परम्परामा आफ्ना बाजे श्रीकृष्णसँग उहाँले पहिले पढ्नुभयो। त्यसपछि उच्च शिक्षा लिनका निम्ति उहाँले बनारस गएर पढ्नुभयो। र त्यतिखेरको अब पढाइ भनेको चाहिँ संस्कृत नै हो, लगभग कविता लेख्ने पनि संस्कृतमा नै हो। र संस्कृतमै कविता लेख्ने मान्छे हुन्थे, तिनलाई नै प्रशंसा गर्थे, नेपालीमा कविता लेख्ने मान्छेलाई प्रशंसा गर्दैनथे। तर भानुभक्तलाई के लाग्यो भन्दा यो भानुभक्तलाई मात्रै होइन, तपाईँ हामीलाई पनि लाग्नुपर्ने हुन्छ। एउटा मान्छेमा चेतना भन्ने कुरा हुन्छ। त्यो चेतना भन्ने चाहिँ कुराले के गर्छ भन्नुहुन्छ त अहिले हामी जेमा छौँ नि यसले ठिक्क छ, हामीलाई पुग्यो, यहाँबाट केही गर्नु छैन भन्यो भने हाम्रो समाज पतनतिर जान्छ, केही पनि हुँदैन, सिद्धिन्छ। र नयाँ जेनेरेसनले केही गर्नुपर्छ, केही हुनुपर्छ भन्ने चाहिँ चेतना राख्छ। सबैले त्यो अध्यात्म रामायण संस्कृतमा सबैले पाठ गर्थे, अनि चाहिँ अर्थ नपाई गोविन्द गाई टाउको दुख्यो नाइटालाई भन्ने जस्तो, किन के पढ्ने हो, के थाहै थिएन। अनि चाहिँ पढ्न पर्छ, त्यो नपढिकन भात हुनु हुँदैन भन्थे। यस्तै कतिपय कुराहरू यस्ता मान्यताहरू थियो, पढ्थे, पाठ गर्थे। र त्यो परिवेशमा भानुभक्तलाई के लाग्यो भन्दाखेरि अब यो नेपालीहरूले पढ्छन्, एउटा धार्मिक आस्था लिएर पढ्छन्, तर यो चाहिँ यिनीहरूले अर्थ बुझेर पढ्ने भने अझ कति राम्रो हुँदो भन्ने चेतना आएर उहाँले के गर्नु भन्दा धेरै मिहिनेत लाएर सधैँको सपना केही बनाएर, आजका कविहरूले चाहिँ एक महिना दुई महिना महाकाव्य लेख्ने जस्तो बनाएर होइन, तर एउटा खण्ड लेख्दाखेरि नै अहिलेका कविहरूको चाहिँ पाँचवटा महाकाव्य लेख्ने भन्दा बढी कम मिहिनेत गरेर चट्ट गरेर चाहिँ त्यो भानुभक्तको के अरे ओ व्यासको भनिन्छ, खास गरी त्यो अझ रामानन्दको भनिन्छ त्यो रामायण, त्यो खास वैष्णव धर्मीको, र त्यो रामायणलाई उहाँले चाहिँ अनुवाद गर्नुभयो। र अनुवाद गरेपछि के भयो भन्दा अहिलेको जस्तो यस्ता प्रेस संस्था पनि थिएनन्। अनि लेखेर बल्ल बल्ल चाहिँ तपाईँको नेपाली कागज मरेर अनि त्यो बाक्लो बनाएर हाडे बनियाको अथवा बाँसको कलमले लेखेर किताब बनाएर पढ्थे र त्यसरी पढेका किताबहरू पनि थिए। अहिले राष्ट्रिय अभिलेखालयमा एउटा दुईवटा हेर्न पाइन्छ। अब त्यस्तै अभिलेख त यहाँ भानु जन्मस्थल विकास समितिमा पनि राखेका एउटा पनि रहन्छ। खास त्यस्तो नछापिएको चाहिँ त्यस्तो केही देख्न पाइएन। र अब अहिले के भनिन्छ भन्दाखेरि जस्तो राष्ट्रिय एकीकरण धेरै राज्यहरूलाई एउटा नेपाल बनाउने अभियान चाहिँ जुन पृथ्वीनारायण शाहले चाले, यो अभियानले टुक्रा टुक्रा परेको नेपाल एउटा भयो। त्यस्तै नेपाली भाषा पनि बोल्न अलिअलि बोलिन्थ्यो, तर यता पश्चिमतिर कुमाउँ गढवालीहरू हिन्दीहरूको प्रभाव थियो, यतातिर अरूको प्रभाव थियो, अनि आफ्ना जातीय भाषाहरू थिए। खास गरी भाषाले राम्रो रूप लिएको थिएन। त्यो परिवेशमा चाहिँ यो रामायण यस्तो भयो कि तपाईँको त्यो बेलामा लेखिएको रामायण अहिले हामीले हेर्दा पनि हो यो त एकदम राम्रो छ भन्ने जस्तो लाग्छ भनेपछि त्यो निकै मिहिनेत गरेर लेखिएको हुनाले त्यो भाषा स्पष्ट भनेको कुरो स्पष्ट, चिन्तन भनेको त त्यतिखेरका धार्मिकहरूले लिने चाहिँ जुन चिन्तन हो त्यही चिन्तन हो। तर एउटा मान्छेलाई नेपालीहरूलाई सबैलाई त्यो पढ्न भने बनाइदियो र एउटा क्याम्पस खोल्नेले कति मान्छेलाई विद्वान बनाउँछ, कतिको उपकार गर्छ। र एउटा भानुभक्त भनेको पनि त्यस्तै हो, एउटा परम्परा नै नेपालको जताततैको जागरणलाई चाहिँ भानुभक्तका परम्पराले भानुभक्तका रामायणले शिक्षित गरायो। भानुभक्तको रामायण पढ्ने हुनका निम्ति, पढ्न सक्ने हुनका निम्ति अक्षर चिन्नुपर्छ भनेर अक्षर चिनेर भानुभक्तको रामायण पढ्न सक्ने भएका मान्छेहरू यस्ता धेरै हुन्थेन, धेरै थिए। अब अहिले त शिक्षाको बाहुल्य भयो, अब त्यस्तो स्थिति नरहला। अहिले त भानुभक्त रामायण पढ्ने मान्छे नपाइएला बरु अब नयाँ आधुनिकताले। त त्यो परिवेशमा भानुभक्तको खास गरी योगदान त्यो हो। अब भन्नलाई भानुभक्तले अरू पनि किताब लेखेका छन्। वधु शिक्षामा अब त्यतिखेरको परम्परा अनुसार बुहारीले अर्ती दिने परिवेशमा चाहिँ हाँस्नु हुन्न भनेको हुनाले मान्छेले के गर्ने भयो भन्दा भानुभक्तलाई एकदम दोषी बनाउँछन्। महिलाले हाँस्ने हुँदैन भने भनेर दोषी बनाउँछन्। अब त्यतिखेर परम्परा त्यस्तै थियो। उता भारतमा तुलसीदासले ढोल शूद्र गमार पशु नारी ये सब ताडन के अधिकारी भनिदिए। हाम्रो भानुभक्तले पनि हाँस्नु हुन्न कदापि नारीहरूले वेश्या भन्ने हाँस्दछन् भनिदिए। यसो भएको हुनाले अब त्यो एउटा दोष हो सामान्य, तर धेरै कुराहरू हाम्रो जनजीवनलाई हेरेर धेरै कुराहरू त्यो एउटा वधु शिक्षा हो, महिलाहरूले लिने शिक्षामा। अनि त्यसपछि चाहिँ आफ्नो भक्तिको आस्था जुन हो, त्यो आस्था प्रकट गर्ने चाहिँ उहाँको चाहिँ के हो भन्दाखेरि भक्तमाला भन्ने हो। भक्तमाला भन्ने एउटा मौलिक काव्य हो। वधु शिक्षा पनि मौलिक हो, तर त्यो त्यही उपदेश दिने हो। र अरू फुटकर कविताहरू छन्। अनि एउटा शङ्कराचार्यको मणिरत्नमाला भन्ने प्रश्न उत्तरे, त्यो पनि अनुवाद छ। त्यही पनि चाहिँ उन्मूल ढोका त नरककी नारी लान्छे नरक मोह ठुलो किनारी भनेर महिलालाई दोषै दिएका छन्। अति कतिपय त शङ्कराचार्यले भनेका कुरा पनि भानुभक्तले दोषाउँछन्। अब यो परिस्थिति चाहिँ यो त्यतिखेरको चाहिँ समाज त्यस्तै थियो। तर हामीले हेर्ने कुरा के हो भन्दा त्यो परिवेशमा समाजसँग सङ्घर्ष गर्दै ए यस्तो नेपालीमा कविता लेख्छ भने उपहास गर्दा गर्दै हामीले अहिले पढ्नका निमित्त चाहिँ एउटा भाषाको जुन दिए भानुभक्तले, त्यही भाषा दिएको देनले अहिले हामी भानुभक्तबाट ऋणी छौँ। भानुभक्तलाई सधैँ सम्झन्छौँ, भानुभक्तलाई बिर्स्यौँ भने फिर्तै रहन्छौँ। जो कुरा बिर्सँदै बिर्सन सक्दैनौँ। जति जहिलेसम्म हाम्रो नेपाली भाषा रहन्छ तहिलेसम्म भानुभक्त रहन्छ। र पारिवारिक रूपमा चाहिँ थिए। पहिले यो भीमातिर एउटा पहिले बिहा रहेछ, त्यो बिहारको तुरुन्तै एक दुई वर्ष दुलै बितेर पछि यो मानवमा चन्द्रकला खनालसँग बिहा रहेछ। उहाँबाट नै रमानाथ आचार्य भन्ने छोरा जन्मे। रमानाथको छोरा देवी भक्त, देवी भक्त छोरा यो अहिलेको छन् के अरे मुक्तिनाथ, उहाँको सन्तान छन्। तर नेपाली साहित्यमा चाहिँ उहाँको भानुभक्तको साइलो भएको सन्तानहरू छन्। यी सर्वराज आचार्यहरू, यी अहिलेका जो आचार्यहरू छन्, यी साइलो भएको सन्तानहरू हुन्। र अझै भानुभक्तलाई चाहिँ अब हामीले जति सम्झे नि, जति गुणगान गरे पनि कुरो यो हो। तर एउटा के भन्दा भानुभक्तले अहिलेको जनजीवन भनेको शास्त्रीयतावादी होइन। हेर्नु, अहिलेको जनजीवन भनेको लौकिक जनजीवन हो। लौकिक जनजीवनमा चाहिँ तपाईँको भानुभक्तले शार्दूल विक्रीडित छन्दमा पहिले विशेष प्रभावशाली श्लोकहरू लेखेको हुनाले अहिले तपाईँको हाम्रो लोकलयमा लोकपद्यहरू बने। त्यही प्रभावबाट शार्दूल विक्रीडित छन्दका लोकपद्यहरू तपाईँको चाहिँ अहिले लोकजीवनले पनि गाउँछ। र अब त्यो शास्त्रीयतावाद मात्रै रहन, शास्त्रीयताको मात्रै कुरो रहन, अहिले लोकजीवनसम्म छुनका निम्ति भानुभक्तले एउटा क्षमता सिर्जना गर्नुभयो। र अब त्यो एउटाले मात्रै त गरेर केही हुन्न, भानुभक्तपछि अरूहरूले पनि गर्दै आए, लेखनाथले अब पछि पछि अरूहरूले पनि गर्दै आएको हुनाले हाम्रो नेपाली भाषा समृद्ध भयो। अहिले त हाम्रो नेपाली भाषा अब संसार हाम्रा नेपालीहरू कहाँ पुगेका छन्, नेपाली भाषा जहाँ पुगेको छ धेरै ठाउँ अहिले यातायात खुले, सबै संसारहरू खुले, अनि मान्छे जागरुक भए। र भानुभक्तले दिएका पनि कतिपय मरणशील पक्षहरू चाहिँ मर्दै गए, जीवन्त पक्षहरू चाहिँ जीवन्त हुँदै गए। र अब कविता लेख्ने कविजीहरूले पनि भानुभक्तबाट एउटा प्रेरणा लिनुपर्छ। तर भानुभक्तको चिन्तन, हिजोको चिन्तन र आजको चिन्तन एउटै हो भन्ने सोच्नु हुँदैन। हाम्रो चिन्तनमा त्यो सिप प्रयोग गर्नुपर्छ। र भानुभक्तबाट हामी ऋणी छौँ, ऋणी हुनुपर्छ। तर उहाँलाई उचित किसिमले हामीले प्रयोग गरेर, उचित किसिमले सम्झेर, उचित किसिमले सम्मान गरेर उहाँलाई हामीले आदर गर्नुपर्छ। पुराना कुरा, कतिपय कुराहरू उहाँले भनेका थिए, तर हामीले त्यसलाई फलो गर्न सकिँदैन। अब चाहिँ अहिले चाहिँ महिलाले हाँस्नु हुँदैन भन्ने कुरा अथवा महिलालाई चाहिँ निम्न रूपमा हेर्ने कुरा, यी जस्ता कुराहरू के भयो, त्यो थोत्रा भयो के भानुभक्तले भनेको भनेर भएन, त्यो खतम भयो, गए। एउटा असल चरित्रको हुनुपर्छ, समाजलाई अगाडि बढाउनुपर्छ भन्ने जस्ता कुराहरू हामीले अझै पनि लिनुपर्छ। ती कहिले त्याज्य पनि हुने छैनन्। र अब यस्तै हो, सबै तपाईँहरूले जानेकै कुरा हुन्। मैले भनेको कुरा पनि कुनै नौलो कुरो भनेको होइन। यो एउटा सम्झना गर्नुपर्ने परिवेशमा अहिले मैले यहाँ उद्घाटन गरेको यो गण्डकी प्रज्ञा प्रतिष्ठानले मलाई यो भानुभक्तको विषयमा यदि जानकारी गराउने मौका दियो, यसका निम्ति आभार